राष्ट्रिय सभा अन्तर्गत दिगो विकास तथा सुशासन समितिले सिंहदरबार भित्र दिगो विकास स्रोत केन्द्रको स्थापना गरेको छ। दिगो विकास केन्द्रको आइतबार राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले उद्घाटन गर्नुभएको हो। दिगो विकास केन्द्रको उद्घाटन गर्दै अध्यक्ष तिमिल्सिनाले तीनै तहका सरकारबीच एकीकृत योजना नबनेसम्म दिगो विकासका लक्ष्य हासिल गर्न कठिन हुने बताउनु भएको छ। स्थानीय तहमा धेरै बजेट गएको अवस्थामा दिगो विकासको लक्ष्य प्राप्तिका लागि सबै स्थानीय तहमा युनिट सिर्जना गरी त्यहाँको विकास योजनालाई दिगो विकासको लक्ष्यसँग केन्द्रित गरेर अघि बढ्नुपर्नेमा उहाँले जोड दिनुभयो।
हाम्रा सबै स्थानीय तहहरूमा यसका युनिट खडा गर्ने र त्यहाँका विकास योजनाहरू यसैमा केन्द्रित गरेर आउनुपर्ने हुन्छ। न त त्यहाँ साना साना मागहरू र अरू छरिएर जाने हो भने र एकीकृत ढङ्गले हामी बजेटहरूलाई सदुपयोग गर्न सकेनौँ, योजना केन्द्रित भएनौँ भने यो लक्ष्य हासिल गर्न गाह्रो हुन्छ।
उहाँले सङ्घीय संसदमा समिति अन्तर्गत रहेको दिगो विकास स्रोत केन्द्रले दिगो विकासका लक्ष्य प्राप्तिका लागि भइरहेका कार्यको जानकारी गराउनुका साथै स्रोतको एकीकरण गर्न आवश्यक परामर्शका लागि उपयोगी हुने विश्वास व्यक्त गर्नुभयो। समिति सभापति तारादेवी भट्टले सरकारले अख्तियार गरेको सन्तुलित दिगो विकास तथा सुशासन प्रवर्धन गर्ने सन्दर्भमा स्रोत केन्द्रले ठूलो योगदान पुर्याउने बताउनु भएको छ।
यस स्रोत केन्द्रको स्थापनाले दिगो विकासका लक्ष्यहरू, नेपालको अवस्था, विभिन्न प्रदेशमा भएको प्रगति एवं हाम्रा आगामी बाटाहरू तथा नेपाल सरकारले अख्तियार गरेको सन्तुलित दिगो विकास तथा सुशासन प्रवर्धन गर्ने क्रियाकलापहरूको अनुगमन एवं ओभरसाइट गर्ने समितिको भूमिकामा ठूलो योगदान पुग्नेछ भन्ने अपेक्षा गरेकी छु।
दिगो विकास लक्ष्य हासिल गर्नका लागि सरकारलाई सहयोग पुर्याउने उद्देश्यका साथ स्थापना गरिएको दिगो विकास स्रोत केन्द्रमा दिगो विकासका 17वटा क्षेत्रहरूलाई समेट्ने गरी इन्फोग्राफिक्सको माध्यमबाट तथ्याङ्क राखिएको छ। दिगो विकासमा विश्वभर भइरहेका कामहरू झल्काउने जानकारीहरू पनि केन्द्रमा राखिएको छ। समग्र रूपमा दिगो विकासको बारेमा जान्न, बुझ्न र अध्ययन गर्न चाहने सबैको पहुँचको रूपमा दिगो विकास केन्द्र स्थापना गरिएको समितिले जनाएको छ।